अर्काको चेलीबेटी ल्याएर सुताउने तपाईँ घरमा श्रीमती हुँदा चाहिँ लाज लाग्दैन तपाईँलाई? उहाँ महिलाको उहाँको जिन्दगी बिग्रेन। कहाँको साथी, कहाँ छ? यहाँ बस्नुहोस् तपाईँ, तपाईँको श्रीमान हो उहाँ।
कोठाभित्र पाइन्ट लगाएको अवस्था हुँदैमा, युवती त्यहाँ हुँदैमा दुवैको शारीरिक सम्बन्ध भएको प्रमाणित हुँदैन।
तर पुण्य सर, अब मध्यरातमा त्यत्रो अँध्यारो कोठामा जुन किसिमको युवतीको ड्रेसअप छ त्यो त पक्कै पनि पूजा गर्न बसेको त होइन होला। अब
आफ्नो आँखाले नदेखेसम्म यो लठारिएकै हुन्, जल्टिएकै हुन् भनेर म भन्न सक्दिनँ। रङ्गे हात भने के बेडमा पोर्नोग्राफिकल सिनकै भिडियो खिच्या होला त? यो नेपालमा पहिलो र अन्तिम जोडी उनीहरू नै हुन् जसले एक्स्ट्रा म्यारिचुअल अफेयर रचे। के अरूको त्यस्तो जिन्दगी छैन? त्यही समयमा यो विश्वभरिमा अवैध सम्बन्ध गरेर होटलभित्र कति हजार मान्छे त्यही समयमा थिए होला। सही साहब अब बुद्धि बिगार्नुभयो होइन। अब तपाईँलाई त भामरीको दशा साढे साती लागेको रहेछ, राम्रो ज्योतिषलाई देखाएको भए हुन्थ्यो। अब दुवैले ओछ्यान तताउने मामिलामा गल्ती गरे, आफ्नो पत्नीलाई धोका दिए, वर्दीको दुरुपयोग गरे। त्यो उत्कृष्ट प्रहरी चाहिँ कालो करतुतमा संलग्न। ती महिलाले कहाँ विवाह गर्ने, तिनीलाई कसले विवाह गर्ने? ए बाबा, यो फिल्म हो कि के हो कि?
हो।
त्यो प्रहरीको घरमा डिभोर्स हुन सक्छ, तिनका बालबच्चाले स्कुलमा कसरी मुख देखाउने?
हजुर।
जताबाट पनि प्रहरी नै शिकार हुने। म मेरो पत्नी बाहेक दोस्रोसँग मैले रात बिताएको छैन। यहाँ पर मार त पुलिसलाई पर्यो नि।
हजुर।
के कुरा गर्नुहुन्छ तपाईँ? उसको त जिन्दगी बर्बाद भयो क्या, ऊ त बर्बाद भएको छ। त्यो सोझो पनि रहेछ क्या, त्यहाँ प्रतिवाद गरेर अलिकति नाटक गरेर कहाँ हो यो, हामी त यहाँ अर्कै कुराको लागि आएको तिमीहरूलाई भनेर उल्टै समाइदिनु पनि सक्थ्यो। त्यो मान्छे सोझो हो, त्यो प्रहरी अफिसर। सिकारी खोदिया सिकार हो गया।
युवतीलाई के भन्न चाहनुहुन्छ पुण्य सर?
युवतीलाई के भन्नु, कठैबाट बडा बिचरा सोझी रहेछिन्।
हजुर।
अब तिम्रो विवाह हुन मुस्किल भयो, अब के गर्ने, यस्तै हो। सही साहब, तपाईँ पहिला गएर आफ्नो पत्नीको गोडा छोएर माफी माग्नुहोस्।
हजुर।
यो घटना बहुत रहस्यमय, अनौठो र झलक्क हेर्दा जे तथ्य देखिन्छ भित्र रहस्यले गुजुल्टिएको विषय हो।
हजुर।
अब सरसर्ती हेर्दा सत्य सेवा सुरक्षणको महामन्त्र जप्ने देशभक्त बर्दिवाल नेपाल प्रहरीको जुनियर अफिसर सही साहब, जो इन्चार्ज पनि हुनुहुन्छ, नवबुद्ध अन्तर्गत सह इन्चार्ज हुनुहुन्छ, उहाँ जस्तो जिम्मेवार मान्छे अब कुनै युवतीको अँगालोमा लठारिने, होटलमा छापा मार्दा भेटिने, आपत्तिजनक रङ्गीन रासलीला गरिरहेको अवस्थामा भेटिने कुरो आफैमा अत्यन्तै निन्दनीय, आलोचनायोग्य, भर्सनायोग्य छ।
सह इन्चार्ज हुनुहुन्छ। हजुर। हजुर।
उहाँ त नेपाल प्रहरीको एउटा जिम्मेवार जुनियर अफिसर, त्यसमा पनि यदि उहाँ अफिसर हुनुहुन्न थियो भने पनि मानवीय हिसाबले पनि उहाँ गल्ती गर्दै हुनुहुन्थ्यो, किनभने उहाँले घरमा अँगालोभरिको पत्नीलाई धोका दिएको हो, त्यो पाप त उहाँलाई लाग्यो नि।
हजुर हो। हजुर।
र नागरिक र मानवीय दायित्वबाट च्युत भएको उहाँ पक्कै हो, साथसाथै आफ्नो वर्दीको उहाँले दुरुपयोग गरेको अवस्था पनि हो।
हजुर हजुर हो।
अति युवती म्यादी थिइन्, उनीहरूको अवैध प्रेम सम्बन्ध झाँकियो होला। अब उनीहरूको शारीरिक
तर ती युवती बेला बेलामा बस चढेर त्यहाँ आउने गरेको, बस्ने गरेको भन्ने कुराहरू योभन्दा अगाडि पनि घटनाहरू घटिरहेको
सुन्नु न, मानौ उनीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि होलान्।
हुनसक्छ। हजुर
अब त्यो पहिलेदेखि उनीहरू वाचमा रहेछन्, निगरानीमा रहेछन्, उनीहरूलाई क्रापज्याप बनाइयो, रङ्गे हात पक्रियो।
हो, त्यही देखियो।
अब उनको पति छ छैन यो म भन्न सक्दिनँ, अविवाहित हुन्।
अविवाहित भन्ने कुरा आएको छ। हजुर।
अविवाहित हुन् भने अब उनको कहाँ विवाह हुन्छ? अब यहाँनिर हेर्नुहोस्, त्यो गल्तीको पाटो एउटा छ, तर गल्ती गर्नेहरूले गल्ती गरेपछि गल्ती हुन नदिने र गल्तीलाई वास्तवमा भन्ने हो भने कानुनी कारवाही गराउने दायित्वमा भएकाहरूले मिडियाबाजी गरेर अर्को गल्ती गरे। हेर्नुहोस् है, हो यहाँनिर चाहिँ प्राइभेसीको कुरा आकर्षित हुन्छ। यहाँ किशोर श्रेष्ठज्यूको मात्रै कुरा छैन। प्राइभेसी भने चाहिँ के हो भने तपाईँको फेस देखाउने अनुमति कसले दियो?
हजुर हजुर।
एउटा मान्छेले अपराधै गर्छ, बलात्कार गर्छ भने पनि उसको यो नेपाल प्रहरीले सार्वजनिक गर्दाखेरि अनुहारमा यसरी पट्टी लगाइदिया हुन्छ, चिनिन्छ, चिन्लान् नचिन्लान् बेग्लै कुरा हो।
पट्टी लगाउने चलन छ। हजुर।
अब म बडो हाँसो पनि उठ्छ, ताजुब पनि लाग्छ। प्रहरी चाहिँ पब्लिक जस्तो भयो, त्यहाँ पब्लिक चाहिँ प्रहरी जस्तो भयो।
हजुर हजुर।
मैले त सुरुमा कुनै डिआइजी नै गयो कि क्या छापा मार्न भन्ठाने कि अब उसको कडीकडा आदेश छ, यहाँ बस्ने, यो गर्ने, ऊ गर्ने, यहाँ आउने, मुख देखाउने भनेको छ।
हजुर हजुर। हजुर।
अनि अर्को कुरो चाहिँ त्यो प्रहरी अफिस जुनियर अफिसर, सुन्नुहोस् हो म भन्छु तपाईँलाई, प्रहरीलाई त लिएर गयो होला, जान्छन्, तपाईँ नै प्रहरी हुनुहुन्थ्यो भने पनि जान्थ्यो।
तर प्रहरी सँगसँगै गएको छ नि त्यहाँनिर, भिडियोमा हेर्दाखेरि प्रहरी सँगसँगै गएको छ। हजुर हजुर हो।
उनी अन ड्युटीमा थिएनन्, अफ ड्युटीमा थिए, वर्दीमा थिएनन्।
त्यो पनि हामीले विचार गर्नु पर्यो। र हरेक व्यक्तिको निजी जिन्दगी हुन्छ, त्यहाँ गल्ती प्रहरीको मात्रै छैन, ती महिलाको पनि छ, ती महिलाको मात्रै छैन, प्रहरीको पनि छ।
हजुर हजुर
अब दुवैले ओछ्यान तताउने मामिलामा गल्ती गरे, त्यो गर्ने नहुने गल्ती गरे, आफ्नो पत्नीलाई धोका दिए, वर्दीको दुरुपयोग गरे, त्यो सब छ।
हजुर हो।
उता उनले पनि भोलि विवाह गर्नुपर्ने, सबै गर्नुपर्ने, यस्तो अवस्थामा कमजोर मनोबल भएका व्यक्ति र आवेशमा आउने व्यक्तिले आवेशमा आएर आत्महत्या गर्न सक्छन्, डिप्रेसनमा गएर पछि साइलेन्स किलिङमा जान सक्छन्। अब यसको परिणाम के देखियो भन्दा उनको वर्दी उत्रिन सक्छ ती प्रहरीको।
हजुर हजुर। विभागीय कारवाही भने चाहिँ के हुनसक्छ?
विभागीय कारवाही भने ग्रेड रोका, वर्दी उत्रिन सक्ने, सस्पेन्डमा जाने, सस्पेन्ड त गर्न सक्छ, किनभने अब त्यो त देखियो, क्यामेरामा आयो।
विभागीय कारवाही। हजुर हजुर।
अब उनी जतिसुकै ठुला अफिसरका प्यारा भए पनि, जबकि उत्कृष्ट प्रहरीको इमेज पनि उनले बनाएका रहेछन्, अवार्डेड पनि भए होइन।
ड्यामेज भइसक्यो अब। हजुर
अब उनले त एउटा हेर्नु यो व्यङ्ग्य जस्तो पनि उत्कृष्ट प्रहरी चाहिँ कालो करतुतमा संलग्न भनेर टाइटल पनि हाल्न पाए मिडियाहरूले।
हजुर हो नि,
अब यहाँनिर के छ भने उनको व्यक्तिगत जीवन लाइफ ड्यामेज बाबा भन्थे नि, मलाई यहाँ लाइफ ड्यामेजको सम्झना भयो, उनको लाइफ ड्यामेज भयो एक हिसाबले होइन।
एकदम। हो अघोरी बाबा हुनुहुन्थ्यो हो।
लाइफ ड्यामेज त उनको पो भयो। अब उनी मुख देखाएर ससुराली जान सक्दैनन्, मावली जान सक्दैनन्, आफन्त भेट्न सक्दैनन्, विभागीय व्यक्तिहरूसँग फेस गर्न सक्दैनन्, उनको मनोबल गिर्यो।
हजुर हजुर।
उनलाई चिया चौतारो चोकमा जाँदा पनि ए अँ हेर्नु त त्यो अस्ति नै एउटा कराब ज्याब भए पुलिस यही होइन प्रहरी भनिदिन्छन्। ती महिलाले कहाँ विवाह गर्ने, तिनीलाई कसले विवाह गर्ने? यो अवस्थामा दुवै साइलेन्स किलिङमा जान सक्ने, डिप्रेसनमा जान सक्ने, आत्महत्या गर्न सक्ने खतरा हुन्छ। त्यस्तो नहोस् हामी प्रार्थना गर्छौँ। आवेशमा आएर यो अवस्था हुन सक्छ। यसको जिम्मेवार को? यदि ती मान्छे असल नियतका थिए, बदलामा थिएनन् भने उनले भिडियो नखिचिकन प्रहरीहरू लगेर समाइदिन सक्थे, त्यो पनि गर्न सक्थे।
त्यो पनि गर्न सक्थ्यो हो।
त्यसमा भिडियो खिचेपछि त उनको छवि सार्वजनिक हो। अब यहाँ फेरि अब तपाईँले देखिरहनु भएको छ, ऊ फेरि एउटा बाहुनी बजाइलिएर कतातिर लोग्नी खोज्दै हिँड्ने रे, के गर्ने रे, अब लोग्नी भेटाइदिने भनेका छन्।
एकदम हो,
अब त्यो अँगालो हालेको छ, 58-60 वर्षको बुढी माउ, नाति नातिना खेलाउनु पर्ने बेलाको बुढी माउ गएर यो मेरो बुढो I love you भनेको छ, मलाई असार 28 गते सुतायो भनेको छ। ए बाबा, यो फिल्म हो कि के हो के, यो सिरियल हो कि के हो?
त्यही त हो। मितिसहित किटान गरेर जानुभएको रहेछ आमै।
त्यो अब त्यो किन त्यो कुरा उनीहरू त्यस्ता पञ्चभला आदमी थिए, असल नियतका पत्रकार थिए भने त्यो किन खिच्नु पर्थ्यो? ऊ मैले अहिले सुने त्यो कतातिरबाट, सुन्नु न, अरे मिडियाले बोलाए पनि तपाईँले खिच्नै पर्छ भन्ने छ।
हजुर। होइन, मिडियालाई त आमैले बोलाउनु भएको रहेछ नि त, आमैले बोलाएपछि जानु परेन।
हामी मिडियाकर्मी हौँ तर यो खिच्दैनौँ, तपाईँहरूको हामी केसलाई लान्छौँ। फेरि त्यो अदालतमा विचाराधीन भएको मुद्दा होइन, त्यहाँ अब त्यो गिजोलेका छन्।
हजुर
त्योभन्दा पनि हास्यास्पद लज्जास्पद कुरो त अहिले त भाइहरूको भागाभाग छ भन्ने सुने मैले कता कता होइन।
हो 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 हो।
अब यहाँ काभ्रेमा एउटा बुढो बाजेलाई ल्याएर ल मेरो श्रीमती यसैले लगो नाठो भनेर भिडियो खेलाएर मिलियन्स भ्युज लिएर हिँडे साथीभाइहरू।
हजुर हजुर हो।
अहिले त्यही केटीले चाहिँ मुद्दा हाल्या हुनाले ती साथीभाइको भागाभाग छ भन्ने पनि सुने मैले, मलाई दुःख लाग्छ।
मुद्दा हालेपछि ती बाजेलाई पनि तपाईँको केही समय हिरासतमा राखेर अहिले बाजे बाहिर आउनुभएको छ।
त्यो मैले चिनेको हाम्रै इन्टरभ्यू गर्ने भाइहरू हो। त्यसकारण म तपाईँलाई के भन्छु भने तपाईँले सम्प्रेषण गरेको न्युजले कसैको जिन्दगी बनोस्, तपाईँले खिचेको भिडियोले कोही किन बर्बाद होस् भनेर बालकृष्ण सबलले भनेका छन् नि। या त विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार खालको प्रवृत्ति, जेम्स बोन्डको मुभीको सिन जस्तो अथवा आर्थर कानन डायलको सर्लक होम्स उपन्यासको रहस्यमय सिन जस्तो भयो। र यसमा मेरो आपत्ति चाहिँ यो छापा हान्ने कुरोमा कहाँ हो भने त्यहाँ पुलिसले गोप्य रूपमा छापा हान्न सक्छ, उनीहरूको प्राइभेसी हुन्छ।
हजुर हजुर।
यदि गोप्य रूपमा हाने भए उनीलाई विभागीय कारवाही हुन्थ्यो, त्यो युवतीको हुलिया आउँदैन थियो, नसिहत दिन्थ्यो। त्यसपछि हेर्नुहोस् यसले गर्दा के हुने भयो, त्यो प्रहरीको घरमा डिभोर्स हुनसक्छ, तिनका बालबच्चाले स्कुलमा कसरी मुख देखाउने?
हजुर हो,
मलाई यो भन्नुहोस्, यो नेपालमा पहिलो र अन्तिम जोडी उनीहरू नै हुन् जसले एक्स्ट्रा म्यारिचुअल अफेयर रचे? के अरूको त्यस्तो जिन्दगी छैन? अरू त्यसरी फस्या छैनन्?
छन् होला हो।
संयोगवश उनीहरू दुर्भाग्यले लपेटेर 7.5 शनिको दशा लाएर पक्रिए। कल्पना गर्नुहोस्, त्यही समयमा यो विश्वभरिमा अवैध सम्बन्ध गरेर होटलभित्र कति हजार मान्छे त्यही समयमा थिए होलान्।
हजुर।
तपाईँ परिकल्पना गर्नुहोस् त, इमेजिन गर्नुहोस् ती सबलाई।
तर एउटा भनौँ न मान प्रतिष्ठा जुन पदीय हिसाबको दुर्व्यवहार भएन त्यहाँनिर, भन्नाले मिसयुज भएन त्यहाँनिर।
कस्तो
जुन हिसाबले हिजोको दिनमा उहाँले म्यादीमा चाहिँ ती महिलालाई छनौट गर्नुभएको रहेछ, भनेपछि त्यो आधारमा पदीय दुरुपयोग भएन त?
अरे त्यो त भयो, मैले अघि नै तपाईँलाई भनिसकेँ, सत्य सेवा सुरक्षणको मन्त्र जप्ने नेपाल प्रहरीको जुनियर अफिसर चुके, ती महिला चुकिन्। तर यसको मतलब यो थिएन कि उनीहरूले भयङ्कर ठुलो कुनै रक्तपात मचाएका थिए, त्यो बलात्कार पनि भएको होइन, त्यो अवैध घटना हो, त्यो एकदमै नमिठो घटना हो। तर त्यो एक्सपोज हुँदा कतिवटा फ्यामिलीलाई घाटा भयो, समाजमा उनी मुख देखाउन लायक भएनन्, तिनका बालबच्चा कहीँ पढ्दा हुन्, के भन्छन्, तेरो बुवा त अस्ति उहाँ थुनिएको होइन भन्नुन्, उनको वर्दी उत्रिएला र वर्दी त उत्रिन्थ्यो होला, के गर्थ्यो होला, तर त्यो गोप्य नै रहन्थ्यो।
हजुर हो,
ती कुराहरू कानुनी मातहतमा ल्याएर अनुसन्धान गर्न सकिन्थ्यो। अनि यहाँ के पनि भन्छन् भने ती प्रहरी अफिसरले कारवाही गरेकै व्यक्तिहरू सक्रिय भएर छापा हान्न लगाएको भन्ने कुरा पनि आएको छ। र अहिले नेपाल प्रहरीले त्यो व्यक्तिको आफ्नो पर्सनल राइट्स हुन्छ नि, प्राइभेसी हुन्छ नि, त्यो भङ्ग गरे बापत ती व्यक्ति, ती मिडियाकर्मी पनि होइनन्, विदाउट एनी कन्सेन्ट उनले खिच्न पनि पाउँदैनन्।
मिडियाकर्मी होइनन्। हजुर, सबैजनाको यतिखेर भागाभाग छ भन्ने कुरा आइरहेको छ, यतिखेर फरार छन् रे कुरा।
अब त्यो तिनको प्रस्तुति हेर्नु त टुटेफुटेको इङ्ग्लिस पनि हानेका छन्, ए यहाँ बस उ गर, तपाईँ सही साहब हो कि होइन, यहाँ आउनुहोस् क्यामेरामा देखाउनुहोस् भनेका छन्। ए बाबा, म तपाईँलाई के भन्छु भने यो उहाँहरू मिडियाकर्मी भएर प्रेस काउन्सिलमा लाइसेन्स लिएर भिडियो खिचे अवस्था होइन, भिडियो खिच्न पनि पाइँदैन त्यस्ता कुराहरू।
हजुर हजुर,
दोस्रो कुरो, नेपाल प्रहरी यस्तो कुकर्ममा संलग्न हुन्छ भनेर म्यासेज दिन खोजेको। एक त आइजी साहबलाई दानबहादुर कार्कीज्यू जस्तो स्वच्छ छविको व्यक्ति जसको वर्दीमा अहिलेसम्म भ्रष्टाचारको दाग लागेको कुनै प्रामाणिक कुरा आएको छैन, एउटा टपोरी टाइपको कता कताको रत्नपार्कतिरको ज्याकी श्राफले उफ्री उफ्री यत्रो आरोप लगाइरहेछ, 3 करोड रुपियाँ हराएको भन्छ।
ब्लेम लगाइरहेको छ यति बेला। हजुर,
यो अलिकति बेप्रासङ्गिक कुरो भए पनि म तपाईँलाई भन्छु,
गृह सचिव र आइजिपीलाई तत्काल बर्खास्त गर्नुपर्छ भनिराख्नु भएको छ अहिलेसम्म।
हेर्नुहोस्, 1 लाख प्रहरीले सल्युट गर्ने दानबहादुर कार्कीजी नेपाल प्रहरीको सम्मानित पद आइजी हुनुहुन्छ। अनि गृह सचिव भने आइजीलाई फुली लगाउन सक्ने व्यक्ति।
हजुर
अब एउटा यस्ता सांसद त तपाईँ उया सिंहदरबार अगाडि फटाफट हिँड्नु भने कुम ठोकिने 3 जना मध्ये 2 जना त सांसदै हुन्छन् है।
हजुर हजुर,
जीवित सांसदलाई एक ठाउँमा तपाईँले भेला गर्नु भने सानोतिनो आमसभा नै हुन्छ। त्यसकारण को सांसद भए को के भए छोडिदिनुहोस्, भिडको अनुहार हो सांसद भने, तर आइजी वान एन्ड ओन्ली हुनुहुन्छ।
हजुर,
अहिले डिप फेकबाट उहाँको एउटा नक्कली अडियो पनि कुदाइरहेछन् उहाँलाई बदनाम गर्ने गरी। म तपाईँलाई के भन्छु भने दानबहादुर कार्कीजीको घरबाट 3 करोड, आइजी साहबको घरबाट निवासबाट 3 करोड चोरी भयो भन्दा पत्याउने के हामी बौला कुकुरले टोकेका मान्छे हौँ?
ए डिफेक्टबाट बनाएको थियो।
आइजी साहबको निवास भनेको प्रहरी हेडक्वार्टरभित्र हुन्छ, त्यहाँ चोर त के चोरको बिरालोहरू पनि जान सक्दैनन्।
हजुर
म्याउ गऱ्यो भने पनि तुरन्त त्यहाँको टेक्नोलोजीले उसलाई पक्रिन्छ, यो कतैबाट जासुसी क्यामेरा फिट गरेर पठाएको त होइन भनेर। त्यो ठाउँमा चोर जानु भनेको असम्भव हो। फेरि हाम्रो जयकिशनजी मित्र हुनुहुन्छ, उहाँ एकदमै दिग्गज कलाकार हुनुहुन्छ, उहाँले यसको बारेमा बढी व्याख्या गर्नुहोला।
हजुर,
एकचोटि हेटौँडाको घटना म तपाईँलाई भन्छु, झुक्किएर डिएसपीको घरमा एउटा अन्जान चोरले चोरी गर्यो, भरे त्यो सामान उसले गुप्त रूपमा सबै फिर्ता गरेछ, फिर्ता गरेछ मात्रै होइन हर्जना तिरेछ।
किन?
कहिले पनि गुन्डा र चोरले प्रहरीको घर ताक्दैन। उहाँ त फेरि नेपाल प्रहरीको सर्वोच्च कमान्डर, तपाईँ पत्याउन सक्नुहुन्छ?
हजुर हजुर
या त 3 करोड रुपियाँ घुस खाएर राखेको भन्ने गलत म्यासेज दिएर उहाँको वर्दी उतार्न खोजेको हो नि त।
हजुर हो,
यो कुरा हामीले बुझ्नुपर्छ। वर्दी किन उतार्न खोजियो होला भने उहाँले घुस खान मान्नु भएन होला, कमिसन दिन मान्नु भएन होला। र तपाईँलाई एउटा कुरा भन्छु, अब मानौँ त्यो दुर्भाग्यले त्यस्तो नहोस्, हाम्रो सञ्जीव भाइको घरमा चोरी भयो, भाइ भन्नुहुन्छ मेरो घरमा चोरी नै भएन। अनि एउटा रामप्रसाद भन्ने मान्छे के भन्छ, होइन सञ्जीवजी तपाईँको घरबाट 5 करोड चोरी भएकै हो भन्छ भने या त ऊ चोरको सरदार हुनु पर्यो त्यो थाहा पाउन, या त उसले चोरहरू परिचालन गरे हुनु पर्यो, या त ऊ चोरको मित्र या नातेदार हुनु पर्यो, नत्र कसरी थाहा हुन्छ?
हजुर।
भनेदेखि यो के हो त? मैले यो प्रसङ्ग एकातिर, यो प्रसङ्ग अलिकति डिरेल भयो, यो हाम्रो मूल प्रसङ्ग होइन।
अब सांसदज्यूले अब
एकातिर टपोरी टाइपका सांसदहरूले आइजी जस्तो सम्मानित पदमाथि धावा बोलेको छ, अस्ति जेनजी आन्दोलनमा प्रहरी पोस्ट छत बिछत तुलाएको छ, जताबाट पनि प्रहरी नै शिकार हुने, तिनको मनोबल गिराउने।
हजुर
एउटा सही लेभलको व्यक्तिले के अरबौँ कमाउँछन्, उनको बालबच्चा छैन, उनको फ्यामिली छैन, उनको परिवार छैन। र एउटा कुरो, तपाईँहरू अग्नि परीक्षा दिनुहोस्, म त जान्छु अग्नि परीक्षा दिन होइन, तर त्यो मोबाइलले भिडियो खिच्नेहरू पनि पशुपतिनाथ अगाडि, मन्दिर अगाडि तामा तुलसी भाकेर म मेरो पत्नी बाहेक एक रात कसैसँग बिताएको छैन भनेर कतिजनाले चाहिँ अग्नि परीक्षा दिनुहुन्छ?
हजुर,
ल दिनुहोस् त,
त्यो तपाईँको खुल्ला चुनौती भयो।
ल दिनुहोस् त। तपाईँहरू यहाँका ठुला शासक, प्रधानमन्त्री, मन्त्रीदेखि सबले दिनु पर्यो कि यो अग्नि परीक्षा।
हजुर।
म मेरो पत्नी बाहेक दोस्रोसँग मैले रात बिताएको छैन भन्ने अग्नि परीक्षा भगवानको अगाडि तामा तुलसी भाकेर त्यहाँ हामी रिठे झाँक्री पनि राखौँ, यस्तो परिवेश बनाउँ कि झुटो बोल्यो कि एउटा यस्तो मेसिन पनि हुन्छ कि झुटो बोल्यो कि त्यसको मुटुको मुटुको धड्कनको आधारमा ठ्याक्कै समाउँछ, यसले झुटो बोल्यो भन्ने हो।
पोलिग्राफ भन्ने हुन्छ। हजुर हो।
कोही कोही चाहिँ साह्रै साथीहरू हुन्छन्, आत्मविश्वासका साथ झुटो बोलेर मेसिनमा पनि झुक्काइदिन्छन्, त्यो अपवाद हो होइन। तर भगवानको अगाडि रिठे झाँक्री पनि राखौँ, त्रिकालदर्शी बाबाहरू पनि राखौँ, झुटो बोलेको थाहा पाउने त्यस खालका सन्त महात्मा राखौँ र सबले छातीमा हात राखेर भनुन्, म यो कुरा ग्यारेन्टी गर्छु कि धेरै मान्छेले त्यस्तो कसम खान सक्दैनन्, ती मोबाइलबाट भिडियो खिच्नेले पनि सक्दैनन् होला।
हजुर।
भनेपछि ए बाबा एक बारको जो
तर ती सहीको ठाउँमा भनौँ न एउटा सर्वसाधारण मान्छे त्यसरी परेको भए अथवा चाहिँ पुलिस प्रशासनले ती व्यक्तिलाई भेटेको भए कस्तो कारवाही हुन्थ्यो होला त? फेरि कुरो यहाँ पनि छ नि।
योभन्दा नरम होइन, यस्तो समाउँथ्यो, लान्थ्यो, छोडिदिन्थ्यो, अथवा उनीहरू उ गर्थे। मान्छेको पर्सनल जीवनमा एक दुई दिन थुन्थ्यो होला, सामान्य मुद्दा चल्थ्यो। यहाँ पर मार त पुलिसलाई पऱ्यो नि, के कुरा गर्नुहुन्छ तपाईँ?
हजुर।
उसको त जिन्दगी बर्बाद भयो क्या, ऊ त बर्बाद भएको छ त्यो मान्छे, त्यो समथिङ के श्रेष्ठ, म नाम लिन्न होइन, बिचरा उसका म यति मात्रै कल्पना गर्छु कि उसको नाबालक छोराछोरी स्कुल जाँदैछन् भने अथवा +2 पढ्दैछन्, कलेज पढ्दैछन् भने के गुज्रिन्छ।
हजुर हो, श्रेष्ठजी हुनुहुन्छ।
हामी एउटा पिताको रूपमा हामी कुख्यात भयौँ भने हाम्रो सन्तान मुख देखाउन लायक हुन्छन्, त्यो सोच्नु पर्दैन।
हुँदैन, हुँदैन।
फेरि अर्को कुरा के भने कलाकारिता क्षेत्रको रङ्गकर्मको मान्छे भए ए ठिकै छ त, यो के न्युज हो र यार, अब रसरङ्गमा लाया मान्छे हो, कला लाइनको मान्छे हो, यसै पनि सेलिब्रेटी हो, दुई चारजना गर्लफ्रेन्ड लिन्छ हिँड्छ, यसलाई नर्मलाइज गर्छन्, केस पनि बन्दैन। तर जिम्मेवार व्यक्ति छापा हान्ने पोजिसनमा भएकै व्यक्ति छापा हानिएर त्यो पनि त्यो सोझो पनि रहेछ क्या, त्यहाँ प्रतिवाद गरेर अलिकति नाटक गरेर कहाँ हो यो, हामी त यहाँ अर्कै कुराको लागि आएको तिमीहरूलाई भनेर उल्टै समाइदिन पनि सक्थ्यो। त्यो मान्छे सोझो हो, त्यो प्रहरी अफिसर।
गलत गरेको हुनसक्छ, त्यो हिसाबले डराए।
गलत गरे पनि यहाँ त सही गरेको छु, प्रहरी न हो। तपाईँ सिकारी खोदिया शिकार बनाइदिन सक्थ्यो, तर हेर्नुहोस् त्यो मान्छे कति इमान्दार छ।
पुरै तपाईँको अँध्यारोमा बत्ती बालेर बल्ल बल्ल देखिएको छ मान्छे, होइन?
उसले सुन बल्ल बल्ल देख्यो, तर उसले मैले गरे होइन भनेन नि, याद गर्नुहोस्।
भनेको छैन।
अब अदालतमा के बयान दिन्छ त्यो बेग्लै कुरो, तर घटनास्थलमा त आफूलाई म निर्दोष छु भनेर दुधले। अनि अर्को कुरो, रङ्गे हात भने के बेडमा अब पोर्नोग्राफिकल सिनकै भिडियो खिच्या होला त? छ त्यो भिडियो? पख्नुहोस् न, म तपाईँलाई भन्छु, सुन्नु न।
त्यो सिन त छैन, त्यो सिन त छैन।
कोठाभित्र मानौँ एकछिनको लागि तपाईँहरू सबै जानु, यहाँ इन्टरभ्यू दिन भनेर एउटा लेडी पत्रकार बसिन्, अनि तपाईँहरूले सुनियोजित रूपमा क्यामेरा तेर्साएर आदरणीय दर्शकवृन्दहरू हेर्नुहोस् यहाँ पुण्य गौतमजीको कालो करतुत हरकत, अनि त्यो बहिनीले अलिकति यो टुपिस जस्तो पनि लगाएको छ, उफ गर्मी भयो भनेर मसँग टाँसिया पनि हुनसक्छ एकछिनको लागि।
हजुर।
अनि मैले पनि यो काउसो लगायो चिलायो भनेर कहिलेकाहीँ पाइन्ट पनि खोलिदिन सक्छु क्या एकछिनको लागि, उदाहरण दिए।
हजुर हजुर।
अनि तपाईँ मलाई कसरी प्रमाणित गर्न सक्नुहुन्छ कि मेरो र उसको अवैध सम्बन्ध छ? गलत। तपाईँले यो कुरा अदालतमा प्रमाणित गर्न मुस्किल पर्छ।
तर मध्यरात,
कि त उसले स्वीकार्नु पर्यो, उसले भगवान्मा साक्षी राखेर होइन नहुनु भइहाल्यो अब यस्तै भयो भनेर कि दुई मध्ये एकले अथवा दुवैले स्वीकार्नु पर्यो। होइन भने यहाँ कानुनको नौसिङ घुमाउन त कति सक्छन् भने नि, कोठाभित्र पाइन्ट लगाएको अवस्था हुँदैमा, युवती त्यहाँ हुँदैमा दुवैको शारीरिक सम्बन्ध भएको प्रमाणित हुँदैन भन्ने भोलि बयान आयो भने नि के गर्नुहुन्छ तपाईँ?
तर पुण्य सर, अब मध्यरातमा त्यत्रो अँध्यारो कोठामा जुन किसिमको युवतीको ड्रेसअप छ त्यो त पक्कै पनि पूजा गर्न बसेको त होइन होला।
अनि पूजा गर्न नबस्या हो, सुन्नु, पूजा गर्न नबस्या हुनसक्छ।
आम मानिसहरूको टिप्पणी यही छ क्या।
मैले त त्यहाँ उनीहरूको शारीरिक सम्पर्क सम्भोग छ होला भन्ठानेरै भनिरहेको छु।